हाम्रो भान्सेहरू बसिसक्नु भएको छ, सबैजना हाई भनिदिनुहोस्।
To my vlog, it's me Sujita Bantama Rai. आज चाहिँ हाम्रो छेमाको ठुलो दिन, मतलब बुढोबुटुको बुझाउने दिन अनि सम्पूर्ण बिहा पनि हो। अनि अहिले चाहिँ बिहानको 7 कति बज्यो, टाइम पनि थाहा छैन भइसक्यो। अनि यहाँ चाहिँ मामाहरू सबैजना मिलेर बनाउनु हुँदैछ। मान्छेहरूलाई खाजा दिनु, यहाँ खाजा पनि पाकिसक्यो। अघि सुँगुरहरू काटेर बनायो अरे। यहाँ मान्छेहरूलाई खाजा पनि पाकिसकेको छ। अनि यहाँ चाहिँ कुखुराको मासु।
हाफ रोस्ट हुँदैछ।
हाम्रो दाइ चाहिँ यहाँ भित्रासलाई धोइसक्नु भएछ। यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरूले आलुदमको लागि रेडी गरिसक्नु भएको छ। धनियाँ चाहिसक्यो अरे पर साँच्ची। पर पिसेस चाहियो अरे क्या धनियाँको। चाहिँ हाम्रो सब सघाउनेहरू खाना खानु हुँदैछ खाजा। हाम्रो छेमालाई चाहिँ रेडी बनाइदिनु हुँदैछ हाम्रो ब्युटिसियन माइजूले। माइजू, मेरो कपाल रोल कतिखेर गरिदिनु हौ? टक्क आज पनि यो कपाल यस्तो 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 बनाउनु पर्यो भनेको। आइरन लिएको छैन।
सो गाइस, यो चाहिँ हाम्रो मम्मीको बिहेको गेट भयो। अनि यहाँ चाहिँ सबैजना मान्छेहरू आउनुभएको छ, पाहुनाहरू, बडाबडाहरू। अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ लेख्नुहुन्छ। हाई भनिदिनु सबैजना सुवादीको भ्लगमा। हाई भनिदिनु न दिक्कु सबैजना। हाई भनिदिनु बोजू हजुर पनि। यहाँ चाहिँ हाम्रो दिक्कु बाजेहरू हुनुहुन्छ, मामा खालाहरू। बुझ्दिनँ त बाजे म।
के गर्नु भएको हजुरले?
भ्लग बनाएको। भ्लग। हाई भनिदिनुहोस् न। अनि OTD आँखामा चाहिँ एकदम राम्रो भइरहेछ। घाममा कस्तो एक्सपोजर आयो नि, घाममा कस्तो एक्सपोजर आयो होइन, धेरै के सेतो आयो। ल मिलाइदिएँ मैले लाइटिङ। अनि यहाँ चाहिँ हाम्रो बिके काका, ए बिके मामा। यहाँ चाहिँ हाम्रो के भन्छ खानाहरू रहेको छ, बट यहाँनिर स्टिल खाली। अब भरे भ्लग गर्न आउँदैन त नि। यहाँ चाहिँ हाम्रो भाइ आइसक्नु भएको छ। अनि यहाँ चाहिँ राजकीय माम्स। यो चाहिँ रहेको छ हाम्रो अब त्यो के भन्छ नि बेहुला बेहुली राख्ने ठाउँ नै भन्दा हुन्छ, अब मैले त्यस्तो भन्न आएन। अनि यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ। त्यही हो, आज हाम्रो यहाँनिर बोजू खालाहरू पनि आउनुभयो। हाई भनिदिनु न बोजू, बोजू हाई भनिदिनु न यहाँ। हाई पनि भनिदिनु त, हाई भनिदिनु न। She is kind of crazy.
ल ल।
हाई भनिदिनु न।
ल ल।
अनि उहाँ चाहिँ आजको बेहुली हुनुहुन्छ, मेरो मम्मी अरे। म चाहिँ मम्मीको बिहान अरेको। मम्मी यसो यसो।
आज चाहिँ बुढोबुटुको दिने बिहे।
बुढो बिहे। गाइस, यो चाहिँ बेहुली रेडी हुने ठाउँ भन्नु मिलेन, सबैजना रेडी हुने। अनि यहाँ चाहिँ हाम्रो बेहुली हुनुहुन्छ, बट यो के हो हुन्थ्यो। अनि यहाँ चाहिँ हाम्रो चन्दुमा हुनुहुन्छ। यहाँ सबै दिदीबहिनी खाल हुनुहुन्छ। यहाँ हाम्रो तुम्बा हुनुहुन्छ, मारिवास तुम्बा, मलाई नाम थाहा छैन।
तुम्बा भइहाल्यो त, सकिगयो त।
होइन, मारु त चिन्यो भनेको मारिवास तुम्बा भनेर चिन्छु क्या। उहाँ एकदम राम्रो हुनुहुन्छ, यस्तो बुढो हुँदा पनि। हाम्रो मम्मी स्विट 16 भनेपछि उहाँ त्यस्तै 18 वर्ष होला, उहाँ त्यस्तै 19 कति कति होला। अब देख्नु, यहाँ चाहिँ हाम्रो माइजू, यहाँ चाहिँ हाम्रो आजको लोकन्ती हुनुहुन्छ।
गाइस, यहाँ चाहिँ आजको बेहुली अनि बेहुलीको दिदी अनि यहाँ सानी आमा हुनुहुन्छ। चाहिँ हाम्रो कलिया बाजे रेडी हुँदैछ, खुवाउँदैछ। हाम्रो चाहिँ यहाँ भ्लगरको ओनर चाहिँ अलिकति बिरामी भएर सक्नु भएन र म बोल्दैछु। अनि यहाँनिर चाहिँ हाम्रो कलिया बाजे हुनुहुन्छ, he is dead serious right now. अनि यहाँ सबैजना हाम्रो आफन्त पाहुनाहरू हुनुहुन्छ। पाउँछु। के भन्न चाहनुहुन्छ हजुर? हेलो, एसी लगाइन्थ्यो क्या हजुरलाई? के खुसी चाहिँ हुनुपर्छ तिमीहरूको बिहेमा। के अरे?
Welcome welcome भन्नु।
कसलाई?
पापालाई।
किन गर्नु गर्दैन? सबैजना आयो भने न कस्तो स्याड बस्नुहुन्छ। हेर्न लुक आज के लागि?
भोक लागिसकेको चाहिँ डबल बनाइदिनु है फेरि। त्यसलाई चाहिँ रिपिट रिपिट गरे गरेको रिपिट गरे गरेको।
यहाँनिर बेहुलाहरू आइसक्नु भएको छ, कस्तो महसुस हुँदैछ त?
कस्तो महसुस भइरहेछ नि, कस्तो न कस्तो केही पनि भएको छैन।
हजुरको बिहे आज हुँदैछ, कस्तो फिल हुँदैछ?
कस्तो पनि भएको छैन।
कस्तो पनि भएको छैन? स्वागतको लागि के भन्न चाहनुहुन्छ?
स्वागत त हजुरहरूले पो गर्नुपर्छ त नि।
जे भन्नु पनि त अब आफूले भन्नु पर्दैन, बुढाहरूलाई स्वागत हुँदा भन्नु न, कस्तो भन्न चाहनुहुन्छ?
स्वागत छ त्यहाँदेखि मैले बाहिर गएर स्वागत गर्नु मिल्दैन नि त।
ए अनि ठिकै छ, अब के भन्नु मलाई सोध्नै आएन। यहाँनिर बिहे घरको माहौल नै अर्कै भइरहेछ। यहाँनिर हाम्रो बोजू खालाहरू फेरि हुनुहुन्छ, हाई भन्नु सबैजना। हाम्रो जन्तीहरू चाहिँ आउनु भइसकेको छ यहाँनिर। अब मै स्वागत गर्नु बसिरहेको छु भन्नु मिलेन। गाइस, यहाँ चाहिँ हाम्रो जन्ती पार्टी भइसकेको छ। हाम्रो कलिया पार्टी आइसक्नु भएको छ।
यति नै होइन बुवा, यति नै। पैसा। ढ्याके लाउनु, ढ्याके। त्यसकै लागि। ढ्याके लाउनु, ढ्याके। ढ्याके छ बुवा?
लगाइदिने हो।
पकिने पकिने।
निकाल्नु न, निकाल्नु, निकाल्नु।
यो चाहिँ हाम्रो राई कल्चरबाट गर्नुहुँदैछ।
हुन्छ, हुन्छ, त्यो राम्रो छ।
समय छोटो छ भनेपछि अब नाताहरू कहाँबाट चाल्नु भएको, कहाँसम्म हिँड्नु भएको, कुन ठाउँबाट, कुन जिल्लाबाट, कुन ठाउँबाट हजुरहरू आउनु भएको?
घुर्मी, घुर्मी। उदयपुर।
उदयपुर घुर्मीबाट हामी यहाँ बेल्टार के भन्छ, बेल्टारसम्म। आउनु त आउनुभयो, के को लागि, कसरी, किन, कता बाँध्नु आउनुभयो, गर्नु आउनुभयो?
घुर्मी।
घुर्मी त घुर्मी भयो।
ए, खोला, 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 यो कुन खोला बस्ने होला, होइन त?
एकछिन। त्यो ज्वाइँलाई सोधौँ त, त्यो कुन खोला छ? घुर्मीको खोला, एउटा खोलाको नाम भन्नु त, सोध्नु त, के नाम भन्छ? त्यति आउँछ।
बोबी पनि, उहाँ पनि अब यहाँको हाम्रो बोबी थाहा छ कि छैन?
खोला भयो।
हाम्रो बोबी।
बोबी त थाहा छैन।
अनिललाई बोलाउनु पर्छ।
कुन बोबीबाट कुन बोबीमा आउनुभयो?
ए अनिल यही त
अनिलले थाहै छैन
बोली थाहा छैन।
भनेपछि लु कोही बात छैन है। हजुरहरू उहाँदेखि आउनुभयो, यो हामी यो हाम्रो बेलाका बोपी हो।
बोबी हाम्रो के भयो?
हाम्रो साक्कुमे साले त उ वारे त
अनि थाहा रहेछ नि भयो। साग के अरे?
साक्कुमे साले त खामतेल वारे त
बोबी बोबी बोबी
साक्कुमा बबी।
त्यो त खामतेल ऊ भनेको के
कारको
बोपी है, फेरि बोपी भनेको है।
र त बोपी त नि
बबी हो क्या?
लु भनेपछि ठिकै छ।
उनीहरूको त बबी त अब थाहा हो।
त्यही हो के
सामतेरू के के अरे
साकुमे साले त खामतेल वारे त भनेको के बाबा
साक्केमा सालो त खामतेलो वा
वारे त खामतेल वारीपट्टि
ठाउँमा चाहिँ आएको।
खामतेल वारी।
हजुर,
अब तपाईँहरू अब के अरे गाईघाट कटारी
कटारी पारी।
कटारा पारी घुर्मी बाटो
कटारा पारी बोबी घुर्मी बोबी पर्छ। अब बोबी थाहै छैन, घुरी बोबी त
हजुर
साह्रो पर्यो।
त्यस्तैमा सकिदिनु, त्यस्तैमा सकिदिनु।
त्यसले गर्दा लु तपाईँहरू घुर्मी बोबी भएर खाम्टे खाल्सामा आउनु भएछ, के गर्नु त्यस्तै हो।
होइन,
आज मात्रै होइन, आज मात्रै होइन, हामीले यो आउनु भएछ।
सायद त्यहाँको मात्रै क्या।
तर त्यस्तै
जन्ती छेक्नु बस्नुभएको छ सबैजना। हाई भनिदिनुहोस् न भ्लगमा, हाई भनिदिनुहोस् न, हाई।
राम्रो छ नि।
हजुर दामी। यहाँ चाहिँ जन्ती छेक्नु बस्नुभएको सबैजना।
सिकाउ न कराउँछ छोरीहरूलाई। अनि अहिले उठेर के कराउनु हुन्छ, नकराउनु पऱ्यो भने त छोडिदिनु।
यता र यता र यता।
दुईटा भाउ ठुलो भाउ मेरो त
कसले कसले मात्रै रहेछ यो।
हाम्रो भास्कर एके।
हुन्छ हुन्छ।
ल।
ल अब इन्टरकास्ट छेक्नु त्यस्तै हो, रमाइलो दुई प्रकारको बिहे छ त। स्वादी कहाँबाट बनाउने भिडियो? यहाँको भित्रबाट बाहिरबाट? हाई टनिक आउँदैछु म। यहाँ चाहिँ हाम्रो कन्याहरू घुम्छन् राई कल्चर अनुसार, जन्तीलाई घुम्छ हाम्रो लोकन्ते अनि हाम्रो माइतीहरू,
खोइ बिसु छिरा
माइतीहरू सबै घुम कता
हाम्रो कान्छी माइजू। This is the way we के भन्छ स्वागत गर्छौँ।
त्यहाँको होइन क्या यो,
सक्दो खोजेको छु मैले।
तर मोटरको स्विच हो क्या। उर्मिला दिदी त्यो मोटरको स्विच मारिदिनु।
होइन, यहाँनिर हो ट्याक्कै हौ।
लोकन्तेलाई एकदम भार परिरहेको छ।
यता हाम्रो चाहिँ बस हाम्रो चाहिँ यताबाट हाम्रो चाहिँ बस।
हेलो भन्दै जाऊ न भाइहरू त, यहाँ आऊ, हेलो बोलो। हाई।
चाहिँ हुनुपर्छ ए बिहेमा। हान्नु हान्नु के हुँदैन। जुत्ता चाहिँ यहाँनिर साइडमा लुकाउनु जस्तो।
कान्छा त लगाइदिएन
उता लगाइदिनु त।
त्यसबाट
तुम्मा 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 अलिकति साइड हो।
खानुहुन्छ कि
हाम्रो ससुराहरूलाई खुवाउँदा पनि भइहाल्छ नि त, होइन हजुर? ससुराहरूलाई पनि खुवाउँदा भइगयो नि यो त जस्तो लाग्छ मलाई। किन बोली
कस्तो सब्जी छैन आज।
हाई भनिदिनु नि त, हाई भनिदिनु न भ्लगमा। तुपादीको यता हाई भनिदिनुहोस् भ्लगमा। स्वागत छ भ्लगमा हजुरलाई।
भान्जा रक्सी खानुहुने? नखानु ल अहिले।
आरती भाजी भेट्यो तिमीले?
अँ, यहाँ हुन्छ अघि।
हेर त, क्लोज गर त।
फोन नम्बर छैन नि त मसँग, फोन नम्बर छैन नि त मसँग। Welcome अरे। हाम्रो भान्सेहरू बस्नु भएको छ, सबैजना हाई भनिदिनुहोस्। यता चाहिँ हाम्रो माइती, हेलो भनिदिनुहोस्। अझ हाई भन्नु त। एटिट्युड त्यस्तोको नहुनुपर्ने क्या छ। हेलो हजुर, खिच्ने बनाइदिनु त। हाम्रो यहाँ माइजू भाउजू हुनुहुन्छ, हाई भनिदिनु। फेरि पनि धेरै हाई बोलाएको छु मैले। यहाँ हाम्रो नम्दा तुम्बाहरू, तुम्बा कान्छी तुम्बाहरू। यहाँ सानो बहिनी हाई भनिदिनुहोस् न त ल भ्लगमा। यता हाम्रो बोजूहरू हुनुहुन्छ। हो ल, यति कमिटमेन्ट चाहिँ आउनुपर्छ है बिहेमा। यता हाम्रो दिनी बोजू हुनुहुन्छ, हाई भनिदिनुहोस्। यहाँ चाहिँ मेरो क्यामेराम्यान हुनुहुन्छ।
एकछिन सबै कुरा नै ठिक्क के गरौँ भने त्यो चाहिँ गरौँ है। धेरै सबको कुरा बाँचिसक्यो यहाँनिर।
ठिक भनेपछि है, सही।
बिस्तारो सम्झेर
चुपचाप।
के चाहिँ गर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो।
अब होइन, यो होइन, एकछिन लोन त लगाइदियो।
त्यो गर न।
गणेशले बाँधिन्छ।
अब मैले फेरि यतातिर।
अब त्यही लगाइदिनुहोस् न। सृष्टि त्यहाँ लोकुन्तीको एक्सपिरियन्स अब अहिले हेर्ने हो। मजाले त्यो गरेर बाँधिदेऊ न। बेहुलीलाई ल्याइदिनु भएको अरे।
कसले?
बेहुलाले। यो हातै दिनुहोस् अब दुइटा पर्दैन, के गर्नु, हातै दिनु भइहाल्यो।
लगाइदिएर भइगयो त।
ल।
ल, यो लगाइदियो तिमी। अनि यो चाहिँ आफै लगाउनुहुन्छ, आफै लगाउँछौँ हामी अरे।
ल सकियो, ल अब सकियो।
आजदेखि अनि बाँकी नै छ नि कहाँ?
फोटोमा अलिक अट्न गाह्रो हो।
हुँदैन नि के? यस्तो गर न, यस्तो मैले दुईटा हात यसरी लगाइदिएँ।
के भयो त, ठुलो भइसक्यो।
यसरी लगाइदिनु न, यसमा
आशीर्वाद मनबाटै।
साइला अगाडि छ, साइला कान्छा।
हात धो पहिले, हात धो, अनि पहिले दियो कलशलाई।
आमा लाएको
होइन, कान्छीले नलाइदिने।
विज्ञान अब बिहे गर्नुपर्छ लाग्छ मलाई। म अहिले एक्लै हो।
दुईजनाले
तपाईँ मुटुको दिमाग कहाँ बिर्सिनु? तपाईँ मुटुको दिमाग कहाँ बिर्सिनुहुन्छ?
ताराम्पालाई बोलाउनु।
उताबाट सकिँदैछ।
कतै गडबड त भएन।
बाहिर क्या फरक पर्दैन।
दाइ बाटो रहेछ नि।
मैले के होला ठिक छ।
भरि आउँदैछ, दाइलाई पनि डाकिहाल्नु भएछ त नि।
बिर्सिनुहुन्छ नि।
खुसी खुसी अनुसार
हाँसी खुसी।
राखेपछि के
माइतीले आशीर्वाद लाग्छ अरे चेलीलाई।
आशीर्वाद त भेनाले दिने हो क्या अब।
होइन, माइतीले चाहिँ आशीर्वाद दिन्छ मन बनाएर क्या, प्रचार नगर्नु अरे क्या। अघि अनिलले
त्यो भेना
अघि त अनिलले भन्यो नि त, विज्ञापन नगरौँ।
राम्रोसँगले खुसी साथ राख्नु होला, तपाईँलाई आशीर्वाद बनाउनु होला सधैँभरि राम्रोसँगले मिलेर बस्नु होला।
मिलेरै बसिरहनु भएको छ, चल्नु भएको छैन।
खेतीमा बनाइदिन्छु।
अनि मैले दिनुपर्ने।
कुनै दिनमा हजुरहरूलाई आपद विपद नहोस्।
कल्याणमा
कुनै कुरामा पनि अब हामीलाई आशीर्वाद दिने हामी हजुरहरूलाई।
परेवा जोडी माइत बोकेर ल्याउनु पर्ने त तपाईँ।
जमाना
माइत घर चाहिँ बाटो नबिर्सनु भन्नुभयो क्या।
ज्वाइँ राजा सुन्नु तपाईँले सखेवा चोरी कोरिया पिर्ती को भने के भन्नु त? त्यसले गर्दा सखेवा चोरी कहिले छुट्दैन, कोरिया पिर्ती कहिले हुँदैन के। त्यस्तो होस् हजुरहरूको। अब भइरहेको भविष्यवाणी राम्रो सुखमाइले हजुरको सुख मान्नुहोला, गर्नुहोला। कुनै कुरामा नहोस्, कुनै कुरामा आपत्ति नहोस्, विपद नहोस्, सुख शान्तिले
मनोकामना
हजुरहरूको शुभ मनोकामना पुरा होस्।
लोकन्तीलाई लगाइदिनु न त।
लोकन्तीलाई नि, लोकन्तीलाई
पहिला लोकन्ती लगाउने, लोकन्तीलाई।
ए काली, तेरो पनि लगन जुरे जस्तो त छ हौ। तेरो पनि लगन त जुरेकै हो।
अब लोकन्ती लगाएर उतैतिर जुराइदिनुपर्छ।
आशीर्वाद दिइहाल्छु नि म त फेरि।
दही पनि छ भने ल्याऊ है अलिकति।
फेरि पनि आउनु पाऊँ अर्कोचोटि पनि।
यताको उता, यताको उता होस् हाम्रो।
हाम्रो मगरहरूले रैहरू लैजानु पाऊँ।
मान्छे एउटै हो।
हस्, हुन्छ हजुर। तपाईँलाई त मैले अझै चिन्नु पाइयो।
यति नै चिन्जान भयो त छोरीको चाहिँ चिन्जान भयो। हाम्रो छोरी चाहिँ खेर पो चिन्नु।
देख्न पाइयो।
धेरै कलम भन्नु न।
अब सुख भनेको त्यही त हो नि।
यहाँ नफेल्न है, लक्ष्मी नफेल्न, यहाँ आउँदैछ कि।
मलाई पनि हो दक्षिणा। दक्षिणा दक्षिणा।
टिके लानु पऱ्यो नि हौ।
माइजू ए उरा फुपू चामल सक्यो। हजुर।
चामल छ त्यहाँ, दही चाहिँ छैन।
ए उनीहरू चाहिँ हतारमा हुनुहुन्छ।
यो पनि लाउनुपर्छ होइन नानी, मेरो ब्रस उयो ल्याइदिनु न, ब्रस चाहिँ।
थाहा छैन मलाई, उतै किन्नु के त।
यो केमा लाउने चस्मा?
नि आङ्ग्रो। ए सरी सरी।
बाहिर गेट बाहिर।
के भयो? बाई अम्मी। मेरे जैसे। यस्तो धुलो छ है, त्यो पनि भ्लग बनाउनै पर्यो। सृष्टि, फर्केर चाहिँ आउनु है। सृष्टि, ओ सृष्टि, फर्केर चाहिँ आउनु है।
उहाँ के अरे हेल्प गर्नु न, के भन्छ?
कसरी बुझ्छ भने यहाँ फेरि भनेको के फेरि यता यस्तो यो कहिलेको मलाई बोल्नै आउँदैन फेरि क्या।
जे आउँछ त्यही बोल्नु।
ठिक्क बोल न।
म जान्दै जान्दैन फेरि कल्याएको।
नपुग्दा उता नबोलाएको के उता बोलाउनु फेरि कसलाई बोलाउनु पर्छ अनि
अहिलेसम्म थाहा पाएको छुइनँ।
हेर न बोलेको अब।
कल्याएको के
ठिकै छ त अब यसरी
हाम्रो छोरीको यसो यसो मिलाइदिनु भयो भनेर भन्नु न, त्यही त होला नि।
ल है
ल बाबाई, अब हाम्रो यहाँ बहिनी फेमाला कम्ती हजुर यहाँ यतापट्टिको होइन। अब यत्रो चाहिँ उताको कम्ती यताको कम्ती तपाईँहरू भेटघाट गर्नुभयो, बातचित भयो, उहाँबाट आएर तपाईँहरूसँग बातचित भइसकेपछि तपाईँहरूलाई पनि अब यताबाट हामीले राख्यौँ। त्यसको अब के भन्ने त्यही आउँदैन, अड्किहाल्छ के।
फेरि हेर न त ठिक्क बोल न भएको त ल है यसो भनेर भन्दा भयो नि।
अब दुःख पाउनुभयो, दुःख हजुरको शिर नढलोस्। म छोटो भनिदिन्छु है। छोटो शिर नढलोस् है। फेवा कोम्बीको परि भनेर यता बाह्र यसरी राखिदिनु मलाई त्यही भन्ने। म त यो सर्टकट हो।
ल ल, ठिक छ।
पहिले त अलि आउँथ्यो, बिर्सेँ।
बाबा छोइदिनु न। बाबाले पनि भन्नुहुन्छ यतालाई।
मेरो पार्टनर आएन।
बडा गइहाल्नु।
गइहाल्यो त। अब सबैभन्दा हाम्रो यहाँको सबै चेला कान्छा सबै आज हाम्रो कान्छीको लगनमा अब बिहा मात्रै भएर भएन, जुटाएर जुटेर कलिया सबै जुट्टा भएर चाहिँ अब यो कर्म कर्तव्य हुन्छ। त्यसले गर्दाखेरि त्यस्तै हो। अब आज मात्रै नभएर उहिले परम्परा सुम्निमा पारोङदेखि नै यो सिस्टमहरू भइराखेको उहाँले गर्नुभएको हामीले पनि जानेसम्म बुझेसम्म गरिरहेको छौँ, गर्दैछौँ। नजान्नेले त कहाँसम्म अब भयो यसो धर्म पारो खायो सिधो। तर हामीले अब यो सिस्टम हाम्रो संस्कारहरू बुझिराख्नु पऱ्यो, जानिराख्नु पऱ्यो, जानेसम्म बुझेसम्म। त्यसले गर्दाखेरि के गर्ने अब सर्टकटमा गरौँ है। अब हामी पनि त्यति साह्रो उहिलेको पुर्खा पनि छैन, पनि छैन। अलिअलि अब पुर्खाहरूले सुनेको कुरा बोलेको कुराहरू हामीले पनि है दुःख सुख काम चलाउ सरकार गरेको मात्रै हामीले पनि है के गर्ने यस्तै हो। र पनि हुनुभन्दा के जाति कानो मामा के जाति मामा राम्रो भने जस्तो, नहुनुभन्दा कानो मामा राम्रो जस्तै हो। हामीले पनि जानी नजानी पनि जे जसो भए पनि हाम्रो कुटुम्बहरूलाई हाम्रो कुटुम्बबाटको हाम्रो कलिया कका बाउ दुईजना दुईतर्फी भएर जमघट भएर चाहिँ हाम्रो यहाँ कान्छीको आज उहाँको लगनमा सबै भेला भयो, जमघट भयो। उहाँले पनि
एउटा विधि पो हो त, होइन विधि त हो।
विधि पो हो। भनेपछि ल अब हिजो जस्तै हामी सबै जुटेर यहाँ हाम्रो कविताको शुभ लगनमा सबैजना घरको मान्छेले मात्रै गरेर नसकिने यो चलन त्यस्तो पहिलादेखि सबैको, यहाँ मात्रै नभएर सबैकोमा होइन। के हो न साथीहरू, कता हो बेपत्ता हो? यहाँ मैले थालिसकेँ है, मैले थालिसकेँ भनेपछि यस्तै हो कि यो चलन भनेको सबैको। यहाँ हाम्रो छोरी ज्वाइँको मात्रै नभएर अरूको पनि हो कि सबैको। सबैभन्दा हार्ड काम भनेको भान्से टोलीको हो, लगायत हाम्रो सुम्निमाहरूको। हामी भनेपछि हाम्रो भेरालु टोली पनि भयो, पुर्खा टोली पनि भयो, यहाँ हाम्रो भाइ बहिनीहरू नाति नातिनाहरू भेरालु पनि छन्। भनेपछि के भन्नुहुँदैछ भने अब हिजो तपाईँहरूलाई यसरी हामीले सहयोग गरिदिनु भनेर भन्नुभएको थियो, तर हामी जहाँसम्म आफूले सकेसम्म भ्याएसम्म सबै उहाँले निम्जाको दिएको अनुसार हाम्रो मेन कुरा है भान्से टोली है, हजुरहरूले सबै खटिदिनु भयो।
हाम्रो भान्से टोलीहरू हुनुहुन्छ।
गलेर बसिरहेको छ, सबै भान्से टोली नै हो। गलेर बसिरहेको अवस्था छ, गर्मीले फ्यात्ता भएर ताकिरहेछ। त्यही भएर वैशाख महिनामा बिहे गर्नु हुँदैन, मङ्सिर पुसमा, मङ्सिर माघमा गर्नुपर्छ।
सबैजना टिप्स है यो चाहिँ, मङ्सिरमा बिहे गर्नुपर्छ भनेर।
मङ्सिर माघमा गर्नुपर्छ, चैत छोडेर, पुस छोडेर।
हाम्रो यो बेटाघरिमा।
मङ्सिरमा
यतिको टिप्स दिने भ्लग चाहिँ हुनुपर्छ। हुन्छ। अहिले चाहिँ भान्से मान्छेहरू सबैजना भित्र भान्से राख्नु जानुभएको कारणले नाच्ने कोही पनि छैन। स्याड। बिहेमा यतिको नाच्ने भदा चाहिँ हुनुपर्छ है। बिहानदेखि नाचेको गलेको छैन क्या मेरो भदा।
भनेपछि अब आयो छोक्रे पार्टी कहाँ छ?
आफ्नै आफ्नै आफ्नै
भनेपछि यसो है,
यो चाहिँ अब भेना बोल्दा बोल्दै
ल यो सबै
होइन, मामा बाबा बोल्नु दिनु न, बोल्न दिनु न मामा, के
पनि सकिहाल्नु।
उहाँको सक्नु दिनु,
यो चाहिँ अब मैले अब बोल्नु पर्दा चाहिँ अब यहाँ उपस्थित सबैलाई नमस्कार छ। यो चाहिँ हाम्रो परापूर्वकालदेखि हाम्रो पुर्खाले अथवा हाम्रो एउटा जिजुबाजे, हाम्रो अब हाम्रो जुन अब सुरुवातको एउटा मुहानदेखि नै यो चाहिँ अब संस्कार चलिआएको। अनि त्यसले गर्दाखेरि अब यो जुन विषयमा जसले जे जे जान्नुभयो र उहाँहरूले गर्नुभयो, हामीलाई पनि त्यो एउटा कार्य पुरा गर्नुको लागि हामीलाई पनि एउटा त्यो अब लेख्ने काम, हिसाब किताब गर्ने एउटा जिम्मेवारी दिनुभयो। र यसमा चाहिँ हामीले पनि सकेसम्म कन्जुस्याइ नगरिकन जानेको दिमागले जति जानेको त्योभन्दा पनि सकेसम्म हाम्रो अझै पनि राम्रो प्रयास गर्दै गर्दै गऱ्यौँ। जुन काम अब हाम्रो सफलताको लागि गरेका छौँ, त्यसले गर्दाखेरि अझै पनि हाम्रो यो एक किसिमको परापूर्वकालदेखि मान्दै आएको हाम्रो संस्कार, हाम्रो बाजे पुर्खादेखि मान्दै आएको संस्कार यो जीवित रहोस्, यो अनन्तकालसम्म पनि यो यस्तै गरी चलिरहोस्। अनि त्यसले गर्दाखेरि
बसाएर खुवाइदिनु भयो, मिठो भए पनि नमिठो भए पनि कम्तीमा ल्याएर बसाएर खुवाइदिनु भयो। भेरालुलाई पनि मेरो धन्यवाद, अनि पार्टनर टिमलाई पनि धन्यवाद, लेखन दासलाई धन्यवाद दिँदै आजको अब राम्रै हो कि नराम्रै भए पनि होइन, काम अब आउने दिनहरूमा पनि फेरि यसरी अवसर दिनु होला, हामीलाई काम गर्ने मौका दिनु होला भन्दै यो हाम्रो टिमलाई सम्पूर्णलाई म धन्यवाद दिँदै र विशेष घरमुल्की उहाँले हामीलाई जिम्मेवारी दिनुभयो, उहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हजुरलाई त्यही भन्दै तपाईँले जुन कुरा भन्नुभयो हामीले तपाईँको एकछिन, एकछिन, एकछिन। हामीले उहाँलाई यो किन राखेको भन्ने उहाँलाई हामीले बोलायौँ, झिकायौँ उहाँलाई।
बुझाउँदै आजको
खाना के छ, कसो छ, कसरी बनाउनु पर्छ भनेर हामीले जिम्मा दिएको थियौँ।
कार्यक्रम चाहिँ भएको घोषणा गर्न चाहन्छु।
तर राम्रै बनाइदिनु भयो, तर भोकै तिर्खे भयो कि आगोले पोल्यो कि कहाँ के भयो, यसको आगो राख बाल्नुहोस् है भनेर हजुरलाई सिरु आउने गरेको म। कुरो त्यसरी हो।
साइबुङ। न्याङ पनि गएको हो, न्याङ हिरोको रोल हो। यो हाम्रो त्रिमार्ग टोलको नानीहरू है, एकदम पछिको भविष्यको डान्सरहरू है। ल, हाम्रो मामा माइजूको लागि ताली सबैजनाले, खै ताली। यसको लागि।
माइजू लु नाच, मामालाई हेर नाच्नु पर्यो है। माइजू के हो यस्तो? हाम्रो मामा यस्तो खतरा डान्सर हुनुहुँदो रहेछ। 1, 2, 3। ए, लु माइजू छिटो नाच्दैन हौ। हल्लिनु मात्रै। ल छिटो। माइजू। हल्लिनु मात्रै। छिटो। कम्पनी मात्रै दिनु न मामालाई। हे, हे। ल, ल, छिटो। माइजू छिटो, हल्लिनु मात्रै। माइजू छिटो। भरे गुड। ताली। ताली, ताली, ताली। छिटो। ताली, मामाइजूलाई।
गीत चाहिँ पुष्टि ज्ञानमा छ है, नरिसाउनु होला।
खै अपरेटरजी, भएन मामा?
सबैजनालाई सेवारो।
ए, हो, यसरी जानुपर्छ स्टाइलमा। अब हाम्रो पालो। कुन गीत? ए, खै गीत, खै गीत, खै गीत, गीत खै?
गीत छान्न पाइयो होइन?
गीत खै?
पाइयो सबै।
गीत छानी छानी नाच्ने हो क्या हामी त?
नाच्नु मनले खाने चाहिँ।
नाच्ने।
अहिले
चाहिँ हाम्रो यहाँ छोरी चेलीहरू नाच्नु हुँदैछ। छोरी छोरीहरूको सकेर है। नाच्नु बोजू, नाच्नु। म बनाइदिन्छु यसरी। म डबल ट्याप गर्नु भन्छु नि त, ल्याउनु न। ल्याउनु न, म डबल ट्याप गर्नु भन्छु नि त। अलिक ताली बढी भएन, अलिक ताली, ताली। पहिला जवानी हुँदा नाच्नुभएको गीत है। गाइजहरूको डान्स आउँदैछ। ढल्क्यो, ढल्क्यो। मामा, हिँड्नु छिटो, छिटो। सबैजना है। पर्वत भाइ, तपाईँ पनि जानु। Mister Mani, Mister Mani. Play the music and come to dance. Play गर छोरा, नाच्नु, नाच्नु आउनु यहाँ। त्यहाँ राख्नु न, ऊ ल्याइदिनु। ऊ साला।
आजको हाम्रो बिहे चाहिँ अब अहिले सकिएको छ, डान्स सान्स गरेर पनि। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you for watching. Don't forget to like, comment, share and subscribe. Bye bye.